कालिम्पोङबाट आएको सिक्किममा जाँदैछौँ। यो चाहिँ देखिएको रम्फु बजार। अब त्यहाँबाट क्रस भइसकेपछि हामी सिक्किममा पुग्छौँ। सिक्किमको बोर्डर हो यो चाहिँ। त्यहाँ चाहिँ चेक पोइन्ट छ। चेक पोइन्टमा चाहिँ चेक भइसकेपछि हामी पारी जान्छौँ र आज हामी ग्यान्टोक जाँदैछौँ। ग्यान्टोकको चाहिँ दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। उता चाहिँ
टिस्टा खोला होइन त यो?
यो मणिपाल
यो चाहिँ सिक्किमको बर्दाङ भन्ने ठाउँमा छौँ। अनि अहिले यहाँ हामी बिसाएको खाजा खानाको लागि एकछिन बिसाएको।
अन्त हुँदैन नि त, गाडीमा अट्दैन नि त। हामी माम छ, काकी छ, आफू छ हो।
मेरो भतिज,
यो त हाम्रै अफिस हो भन्दै हुनुहुन्थ्यो।
भाउजू, मेरो सासु आमा, मेरो श्रीमती र छोरी।
होइन, आप्पाको माम त आएन कि, अर्को हाम्रो आसुको विष्णु काका छ नि, विष्णु काका।
अझै यो बलुवाहरू त गएको त छैन यहाँ।
यो घरै पुरै पुरै
यहाँ मुनिको, यहाँ मुनिको यो घरदेखि मुनिको पानी
यहाँ है।
त्यही त
अहिले चाहिँ हामी बिस्तार बिस्तार उकालो चढ्दैछौँ सिक्किम ग्यान्टोकमा।
उकालो चढ्दैछौँ ग्यान्टोक।
तल चाहिँ अलिक गर्मी हुने, अनि यो पहाड चढ्दैछौँ अहिले हामी, होइन? चिसो। अहिले चाहिँ हामी यो सिक्किम जाने क्रममा, ग्यान्टोक जाने क्रममा रादिङमा छौँ। यहाँ चाहिँ यो अर्ग्यानिक चिजहरू बेच्छ, होइन? यो सबै यहाँको प्रोडक्सन भएको अर्ग्यानिक चिजहरू, केरा यस्तो रहेछ। अनि यहाँ चाहिँ
यो ग्यान्टोकको केरा, यसलाई हामी के भन्छ अरे? हामी उहाँ के भन्छ अरे यसलाई?
कहाँ केरा,
चिप्टो के भन्छ? मालबोला के भन्छ? मर्चे केरा।
मर्चे केरा होइन, यहाँको लोकल हो यो। कुन केरा?
दिदी, यसलाई के केरा भन्छ? झपरी केरा।
झपरी केरा। चाहिँ नेपालमा जस्तै मकै गोलो हुन्छ, सबै अर्ग्यानिक। मही पनि बनाउँछ, सबै अर्ग्यानिक मेवा।
लुने हालेर अनि माथि जाने नयाँ खिच्न मात्रै आएको। सबै अर्ग्यानिक यो पुरा
मकै हो यो चाना, यो कुटेको मकै हो, त्यही मकै हो चिउरा। यो यहाँकै चिउरा, लोकल चिउरा हो।
आलु है, अर्ग्यानिक आलु।
यो आलु यहाँकै अर्ग्यानिक आलु हो।
यो चिउरा रातो चिउरा हुँदो रहेछ, यो रातो चिउरा, यो भुजा बेसार, अनि यो मही के के त मही, यो एकदम लोकल काँक्रा, अर्ग्यानिक काँक्रा, यस्तो सब रहेछ।
मुई खाने
खाइसो लाइसो जाइसो।
केही नम्बर यो रानी फुल होइन त?
यो चाहिँ यो आसाम फार्ममा काम गर्ने दिदीहरूको
घर जहाँ जाने
बुहारी।
आमा हेर्नु त, आमा यता हेर्नु त, गान्तोक सहर आयो।
ऊ माथिको चाहिँ वेस्ट बेङ्गल, यो गान्तोकको सबैभन्दा ठुलो मल।
यता यता हेर्नु न, यता
हामी त त्यहाँदेखि उतै छ नि, चौबताले बिल्डिङ भएर सबैभन्दा गान्तोकको बिचमा हो। नजिक छ। त्यो भनेपछि त गान्तोक पनि चाइनाकै पर्यो होला होइन? यो गन्जु लामा गेट हो यो। अहिले हाम्रो चेयरम्यानको बाजेको नामको।
यो गन्जु लामा द्वार भनेको चाहिँ किन भनेको भन्दाखेरि चाहिँ गन्जु लामा भन्ने चाहिँ भिसी पाएको हो नि त।
आइपुग्छ।
आइपुग्यो नि। जामले गर्दा चाहिँ हामीलाई हिजो भरे एसएनटीको बस त यस्तो बस चल्छ गाडी हो, गाडी के भन्छ, सर्भिस गाडी। यस सबैमा यस्तो लाउने रहेछ अब त बिजोग बस त है नानी। डल्लै यस्तो लाउने रहेछ। यस्तो प्रायः बत्तीहरूको रहेछ। मैले अस्ति बोल्नु त बोलेको थिएँ बत्तीहरूको लागि, के लगाइदिनु। होइन कस्तो दिउँसो त्यो अलिकति सुत्ने बानी छ, राति सुत्ने बानी रहेछ त, त्यसले गर्दाखेरि त्यो भएको नि। हामीलाई पनि एक दिन जस्तो एक रातमा सुतेन भने कति साह्रो पर्छ नि। तर
एमजी मार्केट है
एनजीमा यताबाट भित्र जानुपर्छ ल हामीले।
यहाँदेखि भित्र
अहिले एकछिन एकछिनमा ल बेलुका बेलुका पानी आउन ल, पानी आउनु स्टार्ट भयो त बाबु आयो।
पानी छिटो आउनु थालेछ। होइन, यो चाहिँ लाल बजार यतादेखि भित्र।
यहाँदेखि भित्रै लानु पर्छ है हाम्रो।
यसले धेरै भयो क्या अब यसलाई त।